नमस्कार साथीहरू, समय बलवान छ, समय निरन्तर चलिरहेको छ। जुन समयले हामीलाई धेरै कुराहरू सिकाइरहेको छ, अनुभवी बनाइरहेको छ, तर त्यो समयले सिकाएको कुरा, समयले दिएको कुरा र समयसँग हामीले गरेको सम्झौता जबसम्म हामीले जीवनमा अवलम्बन गर्न सक्दैनौँ तब एउटा असल व्यक्ति बन्न सक्दैनौँ। मलाई लाग्छ जीवनमा आफूले गरेका कुराहरू, गल्ती गरेका कुराहरूलाई आउने दिनहरूमा सुधार गर्दै लैजानुपर्छ र नयाँ कुराहरूलाई आफ्नो जीवनमा अवलम्बन गर्दै जानुपर्छ। हामीले सिकेका कुराहरू, हामीले भोगेका कुराहरू, हाम्रा बितेका जुन जीवनका पलहरू छन् तिनीहरू हाम्रा शिक्षा दिने एउटा गुरुहरू हुन्, जुन कुराहरूबाट हामी आगामी दिनहरूमा नयाँ कुराहरू सिक्ने, नयाँ कुराहरू अवलम्बन गर्ने कुराहरू हामी विचार गर्न सक्छौँ, महसुस गर्न सक्छौँ। कतिपय कुराहरू भावनात्मक हुन्छन्, कतिपय कुराहरू हामीले महसुस गर्ने मात्रै हुन्छन् र कतिपय कुराहरू हामीले साँच्चै जीवनमा लागू गर्नुपर्ने कुराहरू हुन्छन्। हामी जे जति गर्छौँ, जे जति कुराहरू हामी सम्झन्छौँ, जे जति कुराहरू हामी कल्पना गर्छौँ, हाम्रो आगामी जीवन यस्तो होस् भन्छौँ, के चाहिँ हो त सत्य कुरा के हो, यथार्थ कुरा के हो, हामीले हिँड्नुपर्ने बाटो के हो, हामीले पुग्नुपर्ने ठाउँ कहाँ हो, के गर्दा चाहिँ हामीले यो समाजका लागि केही कुरा दिन सक्छौँ, आफू जन्मेको देशका लागि केही कुरा दिन सक्छौँ, यो कुरा सधैँ पनि आफ्नो मन मस्तिष्कमा राख्न सक्नुपर्छ। यदि हामीले हाम्रो मनमा सबै कुराहरू महसुस गर्न सकेनौँ भने, सबै कुराहरूलाई रियलाइजेसन गर्न सकेनौँ भने हामी भविष्यमा कुनै पनि प्रगति पथमा अगाडि बढ्न सक्दैनौँ। त्यसैले हामीले सदैव सत्य कुरा, सदैव सोचमा सकारात्मकता र काममा चाहिँ, कर्ममा चाहिँ एकदमै राम्रो खालको मात्रै कर्म गर्ने हामीले कोसिस गर्नुपर्छ। होला, राम्रो कर्म गर्दाखेरि, सकारात्मक सोच राख्दै गर्दाखेरि हामी जीवनमा सफल हुन नसकिएला, यो आफ्नो ठाउँमा छ। तर हामी एक्लै भए पनि सोचमा सकारात्मकता राख्नै पर्छ, कर्ममा सत्यता राख्नै पर्छ। जहाँ कि जसले चाहिँ सत्यको बाटो हिँड्छ, जसले चाहिँ सकारात्मक सोचका साथ अगाडि बढ्छ, ऊ नै भविष्यमा सफल हुन्छ, चाहे ऊ एक्लै होस्। त्यसले गर्दाखेरि कहिलेकाहीँ मन भकिएर गलत काम नगरौँ, हैन। सबैभन्दा पहिलो कुरा आफ्नो विश्वास गरौँ, दोस्रो कुरा आफ्नो परिवारको विश्वास गरौँ, तेस्रो कुरा हाम्रो समाजको विश्वास गरौँ। अनि यी सबै कुराहरूलाई विश्वास गर्दै गर्दै हामी एउटा देशको असल नागरिक, सच्चा नागरिक बन्न सक्छौँ। होइन भने हामी विचलित भयौँ भने, हामीले बाटो बिरायौँ भने, हामीलाई हेर्दै अगाडि बढ्ने हाम्रा जुन सन्ततिहरू छन्, हामीदेखि पछाडिका पुस्ताहरू छन्, उनीहरूले पनि जीवनमा बहुत दुःख पाउन सक्छन्। त्यसले गर्दा हामीले अहिले सामाजिक सञ्जालको युगमा छौँ हामी, होइन? यो सोसल मिडियाको युगमा हामीले बोल्ने कुराहरू, हामीले यहाँ पोस्ट गर्ने कुराहरू सकारात्मक हुनुपर्छ। यसले समाजलाई सही दिशातिर लाने खालको एउटा प्रेरणादायी हुनुपर्छ। समाजलाई सही हिसाबले मोटिभेट गर्ने खालका सामग्रीहरू हामीले प्रसारण गर्न सक्नुपर्छ। अनि मात्रै हाम्रो सोसल मिडियाको यात्रा सफल बन्न सक्छ। म चाहिँ निरन्तर रूपमा सकारात्मक सोचका साथ सोसल मिडियाको यात्रालाई अगाडि बढाउने क्रममा लागि परेको छु र यो मेरो निरन्तरता सधैँभरि निरन्तरताकै रूपमा रहनेछ। कतै बाटो बिराएँ भने, कतै शब्दहरूले चाहिँ नकारात्मक असर पार्न लाग्यो भने सचेत गराउने काम अडियन्सहरूको हो, सम्पूर्ण मित्रहरूको, र यहाँहरूले सही सल्लाह, सही सुझाव, सही बाटोमा लाग्ने प्रेरणा दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। हवस् त।